आज चाहिँ आलु, मैले यो आलु चाहिँ यसरी काटेको छु मसिनो मसिनो गरेर। अनि आलु र भेन्डीलाई क्रिस्पी फ्राई गर्नु आँटेको मैले चाहिँ। भेन्डी यसरी काटेर राखेको छु मसिनो गरेर। भेन्डीको सब्जी खानु मान्दैन कि घरमा, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो प्रकारले भेन्डी मसिनो गरेर काटेर चाहिँ यसलाई चाहिँ मजाले फ्राई गर्छु र कुरुम कुरुम बनाउँछु। आलुलाई पनि कुरुम कुरुम प्रकारले बनाउँछु अनि यो भेन्डीलाई पनि मजाले फ्राई गरेर कुरुम कुरुम बनाउँछु। अनि त्यहाँदेखिको चाहिँ यसलाई म कसरी बनाउँछु तपाईँहरू हेर्दै जानुहोस् होला, तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। यो भेन्डी छ, यो आलु मसिनो काटेको छु। अब मैले यहाँ तेल गरम गर्दैछु। तेल गरम भइसकेको छ। अब म यो आलुलाई चाहिँ सबै लगाइदिन्छु यहाँनिर। एकैचोटि लगाइदिएको, किनभने यो पाक्दा ओर्दा अलिकति हुन्छ, पाकेपछि यो अलिकति हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो सबै एकैचोटि लगाइदिएको। अब यो मजाले फ्राई हुनु छोडिदिन्छु म। मजाले कुरुम कुरुम यी यसरी कुरुम कुरुम परेको बनिसकेको छ यसरी। मैले चाहिँ यसरी फ्राई गरेको। अब त्यो अघि राखेको भेन्डीलाई पनि म यसरी नै फ्राई गर्छु। यसलाई पनि लगाइदिन्छु म यहाँनिर तेलमा। यसलाई पनि मजाले फ्राई गर्छु। यसलाई पनि म कुरुम कुरुम प्रकारले बनाउँछु भेन्डीलाई पनि। हतपत भेन्डी खानु खोज्दैन कि घरमा, कति किसिम किसिम प्रकारले बनाएर दिँदा पनि खाँदैन, त्यही कारणले गर्दा चाहिँ यो प्रकारले बनाइहेरेको मैले चाहिँ। यो आलु हो कुरुम कुरुम प्रकारले बनाएको। भेन्डी पनि भइसकेको छ यहाँ हेर्नुहोस्। अब यसलाई चाहिँ म अलिकति पिरो पिरो बनाउँछु। यो आलु र भेन्डी यसरी फ्राई गरेको छु मैले। अब यहाँनिर तेल लगाउँदैछु म, अलिकति हिङ लगाएको छु मैले। अन्त हिङ अनि करी पत्ता अनि सुकेको खोर्सानीलाई चाहिँ यसरी पड्काउनु पर्छ। सुकेको खोर्सानी अन्त अलिकति तोरी पनि लगाइदिनुपर्छ। मैले चाहिँ तोरी पनि लगाएको छु अलिकति। अनि यो सबैलाई चाहिँ यहाँनिर लगाइदिन्छु। यहाँ लगाएर चाहिँ यसलाई मजाले मोल्नुपर्छ, अलिक पिरो पिरो हुन्छ। यसरी बनाउँदाखेरि चाहिँ कुरुम कुरुम प्रकारको हुन्छ नि, क्रिस्पी हुन्छ, खानु पनि मजा आउँछ। यो कालो नमक लगाइदिन्छु, कालो नुन, बिरे नुन, अनिखेरि यो चाट मसाला, मैले चाहिँ चाट मसाला लगाउँदैछु। बिरे नुन र चाट मसाला लगाइदिएको। अब यसलाई चाहिँ मजाले मोलिदिनुपर्छ। नुन पनि लगाइदिन्छु हल्का, किनभने अघि कालो नुन लगाएको छु, त्यही कारणले गर्दाखेरि मैले यहाँनिर बेसी नुन नलगाएको। यसलाई मजाले मोलिदिन्छु। अब यसरी मोलेर चाहिँ त्यहाँदेखि यत्तिकै भातसँग खानु एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसरी बनाएको, ट्राई गरेको यसरी खानुको लागि। तपाईँहरूले पनि बनाएर खानुहोस् होला, एकदमै राम्रो हुन्छ यसरी खाँदाखेरि। नखानेहरूले पनि खान्छ यसरी बनायो भने चाहिँ। अलिकति रेड चिली पाउडर लगाइदिन्छु, राम्रो देखिन्छ। यी यहाँ रेडी भइसकेको छ क्रिस्पी आलु अनि भेन्डी फ्राई। यसरी बनाएर तपाईँहरू पनि खानुहोस् होला। Bye bye.